हामी कैलालीको अत्तरियामा छौँ। अत्तरियामा रहेको इलाका प्रहरी कार्यालय मालाखेतीमा अहिले तनावग्रस्त अवस्थामा देखिएको छ। यहाँ आन्दोलनमा उत्रिएका अथवा पीडित पक्षको रूपमा रहेका यहाँ ढुङ्गामुढा गरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ।
टाउकोमा लाग्यो यार।
तनावग्रस्त भएको छ, ढुङ्गामुढा भइरहेको छ अहिले देख्न सक्नुहुन्छ।
हाम्रो गाउँमा फोडिदिएपछि।
यहाँ ढुङ्गामुढा भइरहेको छ भने आन्दोलनमा रहेका यहाँ अस्ट्रेलियाको बस पार्कमा महिलाको ज्यान गएको प्रतिशोधमा मुजुल्का राम्रोसँग नबनाइकन लास उठाएको आरोपमा अहिले चाहिँ आन्दोलनमा रहेका चाहिँ युवा पिँढीहरू चाहिँ प्रहरीलाई ढुङ्गामुढा गरिरहेका छन्। देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ प्रहरी पनि आफ्नो बचाउ गरिरहेका छन्। यहाँ आफ्नो ढुङ्गामुढा चारैतिरबाट टाढाबाट प्रहार भइरहेको छ।
रिस त उठ्ने हो त।
आक्रोशित रहेको उग्र बन्दै गरेको छ। आक्रोशित टोलीहरू यहाँ युवा पिँढीहरू पनि उग्र रूपमा ढुङ्गामुढा प्रहार गरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ कैलालीको अत्तरियामा रहेको मालाखेती इपका हो। यहाँ प्रहरीहरू आफ्नो सुरक्षाका लागि तैनात अवस्थामा रहेका छन् अनि आफ्नो ज्यान जोगाउन खोजिरहेका छन्। यहाँ चारैतिर चक्काजाम छ। अहिले अत्तरिया बजारको परिफेरीमा अत्तरिया बस पार्कमा एउटा महिला पानी बेच्ने गरेको महिलालाई गाडीले किच्दै गरेको र खुट्टा मात्रै भएको भन्ने थियो र पछि ब्याक गरेर त्यो महिलाको ज्यान गएको सुन्नमा आएको छ र यस्तो तनावग्रस्त अवस्था आएको छ अहिले। यहाँ आक्रोशित मा रहेका महिला, पुरुष, युवाहरू यहाँ ढुङ्गामुढा गरिरहेका छन् भने प्रहरीलाई पनि अम्याम्य भएको छ। स्थिति तनावग्रस्त छ। यहाँ ढुङ्गा देख्न सक्नुहुन्छ, तनावग्रस्त बनेको छ, ढुङ्गामुढा गरिरहेका छन्। चारैतिरबाट ढुङ्गा हान्ने क्रम जारी रहेको छ अनि ज्यान जोगाउनेहरू पनि त्यत्तिकै रूपमा लागेका छन्। यो साँझको समयमा अहिले चाहिँ हाम्रो कैलालीको अत्तरियामा रहेको यो चौराहाको छेउमा चारैतिर गाडीहरू चाहिँ बन्द रहेका छन् भने यहाँ नेपाल प्रहरीको अन्यबाट सुरक्षागण पनि आएको छ। यहाँ देख्न सक्नुहुन्छ सुरक्षा जिल्लाबाट यहाँ खटाइएको छ। अन्य तर्फबाट यो ठाउँमा चाहिँ हाम्रो सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँ पीडित पक्षहरूले यहाँ ढुङ्गा हाना भएको छ। यहाँ देख्न सक्नुहुन्छ ढुङ्गा प्रहार भएको छ भने प्रहरीको गाडीमा प्रहार गरेको छ। यहाँ देख्न सक्नुहुन्छ सुरक्षाको रूपमा अलिकति दृष्टिकोण अलिकति गाह्रो छ। चारैतिरबाट यसरी ढुङ्गा प्रहार भएको छ। तनावग्रस्त रूपमा बनेको छ। कैलालीको अत्तरिया हो यो। अत्तरियाको फेरिफेरीमा रहेको यस्तो अवस्थामा रहेको छ। आफ्नो सुरक्षा निकाय अलिकति यहाँ अगाडि अगाडि आइरहेका छन्। सुरक्षा बलहरू पनि यहाँ महिलाहरू पनि यसरी ढुङ्गा हेर्न सक्नुहुन्छ पारिपट्टि। यहाँ देख्न सक्नुहुन्छ प्रहरीले पनि आफ्नो चार्जिङ अवस्था देखाइरहेका छन्, चार्जिङ गरिरहेका छन् प्रहरी प्रशासनले पनि। यहाँ देख्न सक्नुहुन्छ ढुङ्गा प्रहारले चाहिँ जनजीवन प्रभावित बनेको छ। अहिले अत्तरिया बजारमा अहिले तनावग्रस्त बनेको छ।